यिनका यो घिसिङ आएका छन्, के सन्दुक आएका छन्, के जाति महावीर पुन आएका छन्, यी सबै एनजिओबाट सञ्चालित मान्छेहरू हुन्। र सुशीलाको सरकारलाई उस्तै परे भोलि रले फेरि विस्थापित गर्न सक्छ। राष्ट्रपति पनि कुनै पावरको चाहिँ पछाडि नभए भए ल मलाई मारे मार म छोड्दिनँ भनेर बस्न सक्दैन थियो कि उसको पछाडि जो तागत छ। सडकमा जुलुस निस्किन लागिसकेको थियो। नेविसङ्घ अखिलका मान्छेहरू सडकमा आएर हामी केही जान्दैनौँ, लोकतन्त्र चाहन्छौँ, यस्ता यस्ता नारा लाएर चाहिँ विदेशी दलाल मुर्दाबाद भन्दै आइसकेका थिए। त कसले कन्ट्रोल गर्ने भनेर चाहिँ भारतीय र अमेरिकीहरूको बिचमा पनि द्वन्द्व। त्यसले गर्दाफेरिमा एउटा व्यवस्था निर्माणमै द्वन्द्व।
नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष ऋषि कटेल सरलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्कार, धन्यवाद।
अब अहिले यो जेनजी आन्दोलन प्रदर्शन पछिको हैन यो घटनाक्रम, यो घटनाक्रमलाई चाहिँ कसरी हेर्नु भएको छ?
यो जेनजी आन्दोलन यो घटनाक्रमलाई हेर्नुभन्दा अगाडि यो जेनजी आन्दोलनको पृष्ठभूमि अलिकति बुझ्न जरुरी हुन्छ। यसलाई पश्चिमा देशहरूले खास गरी सिआइएले भनौँ न, यस्ता देशहरूमा त्यहाँको जनप्रिय नाराहरूलाई उचालेर ती देशहरूको सरकार पल्टाउने र चाहिँ आफ्नो कठपुतली सरकार बनाउने र त्यसलाई आफूले पहिलेदेखि लगानी गरेका यो एनजिओहरू मार्फत कार्यान्वयन गर्ने काम संसारभर गर्दै आछ। पहिला यसले पश्चिम एसियामा प्रयोग गर्यो, त्यसको सफल प्रयोग भएपछि यता दक्षिण पूर्व एसियाका देशहरूमा चाहिँ ऊ आछ। यो तल श्रीलङ्कामा आयो, बङ्गलादेशमा आयो, अब अहिले नेपाल आयो। मलाई लाग्छ अब यो भारततिर पनि जान्छ, किनभने अमेरिकालाई तपाईँ यो काम चाहिँ नि आइपिएस कार्यान्वयनको लागि चलाइएको दक्षिण एसियाको अभियान हो यो। सारमा भन्नुहुन्छ भने कि जब हिन्द प्रशान्त क्षेत्रीय रणनीतिक योजना जे छ उसको, ऊ त्यसलाई तीव्र रूपमा कार्यान्वयन गर्न गइरहेछ। त्यो कार्यान्वयनको लागि चाहिँ नि यो क्षेत्रका सरकारहरूको व्यवस्थापन आफ्नो नियन्त्रणभित्र हुन पर्यो। त्यो गर्नलाई उसले लगातार काम गरिरहेछ र अहिले पनि मुख्यतया नेपालमा पश्चिमाहरूको डिजाइनमा यहाँका एनजिओहरू मार्फत यो काम भएको हो। र कस्तो मौका रोजे उनीहरूले भन्दा जुन बेलामा भारतीय पक्ष पनि यहाँको सत्तासँग पूर्ण रूपमा असन्तुष्ट छ, किनभने यहाँको सत्ता यदि भारतीय पक्षधरको सत्ता भएको भए यसलाई यसरी आन्दोलन उठाएर ढाल्न कठिन हुन्थ्यो। अब भारतीयहरू पनि यो ओली सरकार कुनै मूल्यमा पनि गिराउन चाहन्थे र त्यही मौका मिलाएर चाहिँ नि यसको विरुद्धमा चाहिँ अब यहाँको जनप्रिय मुद्दा पनि छँदै थियो, भ्रष्टाचार, कुशासन आदि इत्यादि। त्यसैमा पनि के यो फेसबुक सेसबुक बन्द पनि गरिदिइहाले, परिस्थिति मिलिहाल्यो। अनि त्यसैलाई मिलाएर विशेष गरी पश्चिमाहरूको डिजाइनमा परिवर्तन गरिएको आन्दोलन हो यो।
सत्ता परिवर्तनपछि देशको शान्ति स्थिरताको कुरा पनि आउँछ, त्यो सम्भावना कस्तो देख्नुहुन्छ?
हैन, सम्भावना अब शान्ति स्थिरता त अब हुँदैन, छैन, किनभने अब द्वन्द्व सुरु हो। द्वन्द्व कसरी सुरु हो भने एउटा पक्षले दशौं वर्ष लगाएर बनाएको संविधान थियो। उनीहरू यहाँको संस्थापन पक्ष जे छ त्यही संवैधानिक दायराभित्रबाट देशलाई लान चाहन्थे।
तिनीहरूको शक्ति पनि बलियै छ। तर अहिले के गरियो त भन्दा त्यो संवैधानिक पर्खाल भत्काइयो। त्यो संवैधानिक पर्खाल भत्काएको कारणले अब यो द्वन्द्व बढ्ने कुरा निश्चित छ, नम्बर एक कुरा। अब नम्बर दुई कुरा, अहिले जे इन्ट्रेस्ट देखाइएको छ प्रत्यक्ष निर्वाचित राष्ट्रपतीय प्रणालीमा देशलाई लाने भन्ने कुरा, यहाँको एक त संस्थापन पार्टी काङ्ग्रेस अहिले पनि देशको सबभन्दा ठुलो पार्टी हो, रुलिङ पार्टी हो, र उसको अन्तर्राष्ट्रिय सम्बन्ध पनि छ र काङ्ग्रेसलाई बाहिर लखटेर न भारतीयहरू न यो पश्चिमाहरू यहाँ चाहिँ आफ्नो पोजिसन बनाउन सक्ने अवस्थामा छैन, त्यहीँभित्रबाट गर्नुपर्ने अवस्था छ। यो बेलामा काङ्ग्रेसहरू चाहिँ संसदीय व्यवस्थाको विरुद्धमा जाने कुरा असाध्यै धेरै कठिन कुरा हो र सकेसम्म उनीहरू जाँदैन। त्यसले गर्दाफेरिमा एउटा व्यवस्था निर्माणमै द्वन्द्व, दोस्रो शक्तिको चाहिँ विन्यासमा द्वन्द्व, तेस्रो यहाँको चाहिँ व्यवस्थापनमा लाई कसले कन्ट्रोल गर्ने भनेर चाहिँ भारतीय र अमेरिकीहरूको बिचमा पनि द्वन्द्व, र चौथो कुरा चाहिँ अहिले पछिल्लो घटनामा जे घटिरहेछ यो मूलत यो इन्डो पेसिफिक कुरा के भनेको चीनलाई घेर्ने नीति हो। त्यसो भएकाले चीन पनि आफ्नो सुरक्षाको चासो त्यसको पनि व्यापक रूपमा बढ्ने भएको हुनाले चीनको सुरक्षा चासोको कारणले सिर्जित हुने द्वन्द्व पनि अर्को कारण बन्छ। त्यस कारणले यी कारणहरूले गर्दा अझ धेरै भयङ्कर द्वन्द्वमा चाहिँ देश फस्न सक्ने चाहिँ खतरा छ।
अहिले जसरी यो आन्दोलनपछि अन्तरिम सरकार बन्न हतार गर्यो नि होइन, यो संसद विघटन नगरेर यसैबाट समाधान खोज्ने एउटा धारणा थियो भने सुशीला कार्की जसलाई प्रधानमन्त्री बनाइयो, यो सेनाको बलमा बनाइयो। अब उहाँले चाहिँ सबै पार्टीलाई एकजुट गराएर एउटा देशलाई शान्तिपूर्ण मार्गमा हिँडाउने, चुनाव मार्फत अब सरकारले नयाँ कार्यदेश प्राप्त गर्ने त्यो बाटोमा लैजानुहुन्छ भन्ने अपेक्षा पनि थियो कि यो दुईटा अपेक्षामा कुन चाहिँ अहिले हाबी देखिन्छ?
होइन, यिनीहरूले ढिलो गर्न साथै मिल्किएका शक्तिहरू फेरि उठ्छन् नि त। तपाईँ देखिसक्नु भएको थियो नि त, सडकमा जुलुस निस्किन लागिसकेको थियो। नेविसङ्घ अखिलका मान्छेहरू सडकमा आएर हामी केही जान्दैनौँ, लोकतन्त्र चाहन्छौँ, यस्ता यस्ता नारा लाएर चाहिँ विदेशी दलाल मुर्दाबाद भन्दै आइसकेका थिए त, आइसकेका थिए।
अब यो घट्छ जस्तो लाग्छ तपाईँलाई?
घट्दैन जस्तो लाग्छ। यदि उनीहरू साँच्ची नै कायर भएर भागिसकेका हुन् भने, घट्यो भने, यदि यो द्वन्द्व घट्यो भने नेपालमा काङ्ग्रेस एमालेको आगामी चुनावसम्ममा पत्ता साफै हुन्छ। त्यस कारण उनीहरू आफ्नो अस्तित्व रक्षाको लागि पनि यो द्वन्द्व अनिवार्य बढाउँछन्, अरू बाटै छैन। अब यिनीहरू पनि अब यो लागू गर्न कटिबद्ध भएर आइरहेछन्। त्यस भएको हुनाले सहजै चाहिँ यो उनीहरूले हतार किन गरेका भने यदि चाहिँ नि ढिलो जति ढिलो हुँदै गयो अब तल्लो शक्ति अहिलेको संविधानकै बाटोबाट जानलाई चाहिँ बल गरिरहेछ। त्यस कारण राष्ट्रपति रहेको त हो। राष्ट्रपति पनि कुनै पावरको चाहिँ पछाडि नभए भए ल मलाई मारे मार म छोड्दिनँ भनेर बस्न सक्दैन थियो कि। उसको पछाडि जो तागत छ, अब यसलाई त बनाएको त आएर क्वात्राले नै हो, उम्मेदवारै घोषणा गरेर गएको। अब उसको प्रतिनिधि यहाँ त्यही एउटा छ, त्यसलाई चलाउन त उनका तागत थिएन। तागत नभएर न उसले त्यति गरेको। उनीहरूले राष्ट्रपति भवन जलाइसकेका थिए त, तैपनि राष्ट्रपति चलाउन सकेनन्। र यसले के देखियो भने राष्ट्रपति चाहिँ अर्को घोषणा गरिदिन सक्छ। त्यस कारणले अलि दबावै सिर्जना गरेको बेलामा चाहिँ आफ्नो प्रधानमन्त्री बनाइहालौँ भनेर बनाए।
र यो यिनी भने त एनजिओवाली हुन् हैन। सबभन्दा युरोपियन युनियनबाट सञ्चालित अर्को के श्रेष्ठ भन्ने पनि छ त्यहाँ, प्रधान न्यायाधीश भएको मान्छे कल्याण श्रेष्ठ भन्नेहरू, यिनीहरू एउटै एनजिओबाट सञ्चालित मान्छेहरू हुन्।
कल्याण श्रेष्ठ,
अब यिनको क्याबिनेट सबै एनजिओवाला क्याबिनेट हुन्छ, कुरो हुँदैन त। यहाँ जो पपुलारिटी गेन गरे भनेको छ नि त, एक एक नामबाट उनलाई पपुलर बनाइराखिया हुन्छ के सिँगारेर, ती बनाइराखेर सिँगारिएका यहाँको
ती पपुलर मान्छेको नाम हामी मिडियामा लिन पनि डराउँछौँ होइन?
होइन के लिन डराउनु छ र? यी जे आइरहेछन् यिनका यो घिसिङ आएका छन्, के सन्दुक आएका छन्, के जाति महावीर पुन आएका छन्, यी सबै एनजिओबाट सञ्चालित मान्छेहरू हुन्। यसमा तपाईँ सँगै केही गर्नै पर्दैन, उनीहरूको लगानीबाट चलेका छन्, डराउनु पर्ने त कि कारणै छैन नि। अब प्रत्यक्ष रूपमा सिआइएको निर्देशनमा यहाँ काम भइरहेछ। अब हामी त झन् डराएर कुरै भएन, यसको विरुद्धमा नलडिकन सुख छैन होइन।
अब प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति राष्ट्राध्यक्ष प्रणाली, यो हाम्रो युक्रेनको घटनासँग हामीले बारम्बार तुलना गर्दै आइरहेको एउटा विषय पनि थियो। यो हाम्रो देशको यो हाम्रो यो भू राजनीतिक अवस्थालाई हेर्दा यो प्रणाली ठिक हुन्छ?
होइन। अब हाम्रो यहाँ तपाईँलाई मैले धेरै पटक तपाईँसँगको कुराकानीमा अब देश चाहिँ युक्रेनको बाटोमा जाँदैछ है भनेर पटक पटक भने जस्तो लाग्छ। र मैले 71 सालमा एउटा सम्मेलनमा पेस गरेको मेरो दस्तावेजमा त्यो जीवितै छ कि मैले त्यही बेलादेखि यो सङ्केत देखेको कि राजनीतिक पार्टीहरूमा जुन दलालीकरणको क्रम बढ्यो, विदेशी दलालहरूको चाकरी गरेर, विदेशीको चाकरी गरेर दलाली गरेर सत्तामा पुग्ने मोह यो एमाले, काङ्ग्रेस, माओवादीहरूमा जो बढ्यो र त्यसैका कारण जसरी एमसिसीहरू पास गर्ने ठाउँमा पनि पुग्न एमसिसीका कुरा चल्न थाले, त्यसै बेला चाहिँ यो कुरा स्पष्ट देखिएको थियो कि अब नेपाल चाहिँ एउटा चक्करमा फस्यो, महाशक्तिहरूको रणनीतिक क्रीडास्थल हुने ठाउँमा फस्न थाल्यो। त्यसको लागि हामीले चाहिँ अरू बढ्ता देशभक्तिपूर्ण आन्दोलनमा जोड दिनुपर्ने कुरा भयो र यो महाशक्तिहरूको चाहिँ नै प्रवेशलाई जसरी पनि रोक्नुपर्छ भनेर हामीले त्यो एमसिसी विरुद्धको आन्दोलन त्यसै कारणले पनि ज्यान छोडेर गरे हौँ। अब त्यो सकिएन, यिनीहरू दलालहरू सब एक भइहाले, अब एमसिसी लिएर आइहाले। एमसिसी लिएर आएपछि अमेरिका यहाँ प्रवेश गरिहाल्यो। अब प्रवेश गरेपछि उसले यहाँको म्यानेजमेन्ट आफ्नो हातमा लिन लागेको, लिइसक्यो। अहिले त ओली शेरबहादुरकै बनाएर लिएको उसले। अब त्यसो भएको हुनाले अब परम्परागत अर्को छँदैछ नि त, हाम्रो देशलाई वीरता मान्ने तल्लो चाहिँ त छँदैछ, उसको बाउको वीरता जस्तो ठान्छ नि त यहाँ सबै हाम्रो। अब जमिन पनि चाहिँ नि कब्जा गरेर बसिएको छ। अब त्यसो कारणले उसले छोड्दैन, उसको इन्ट्रेस्टसँग पनि मेल नखाने कुरा हुन आएपछि उसले छोड्दैन। अब चिनको सीमा जोडिएको छ, उसको सुरक्षाको चासो उसले पनि छोड्दैन। अहिले त म सुन्दैछु सुशीला प्रधान मन्त्रीमण्डलमा फ्री तिब्बतवाला पनि मन्त्री हुँदैछ, फ्री तिब्बत मुभमेन्टका मान्छेहरू मन्त्री हुँदैछ। तब यहाँ मान्छेहरूले जिउरो थुत्न खोज्छन् होइन, सन्दुक रोहितहरू जस्ता मान्छेहरूका एनजिओले त्यो काम गरिरहेछ भन्ने धेरै क्षेत्रबाट रिपोर्ट आइरहेछ। यहाँ कसरी मान्छेहरू वार्म गरिरहेछ, तयार गरिरहेछ र अब अहिले कम्प्लिटली एनजिओका मान्छेहरू हुन्छन्। अब भारत आफै पनि अब यो गभर्मेन्टसँग सन्तुष्ट हुनेवाला छैन, अब चिन पनि सन्तुष्ट हुनेवाला छैन। अब त्यो अवस्थामा यो पक्षधर शक्तिहरूले यिनलाई दबाब सिर्जना त पक्कै गरिहाल्छन् र सुशीलाको सरकारलाई उस्तै परे भोलि रले फेरि विस्थापित गर्न सक्छ। ओली विस्थापित गरेर उसको अर्को ठाउँ पुग्यो। अब सुशीला विस्थापित नगरी उसले आफ्नो स्थिति बनाउन नसक्ने हुनसक्छ। त्यस कारणले यिनीहरू यस बिचमा खेल्छन्।
खेलचन्द र अब काङ्ग्रेस ओली, शेरबहादुर ओली जस्ता आउटडेटेडहरूले, अब बदनामहरूले हाम्रो यो बिँडो थाम्न सक्दैनन् भनेर अहिले यिनीहरूलाई फ्याँक्न गरे पनि हो कि यो। अब यहाँबाट नयाँ अर्को नेतृत्व विकास हुन्छ। अब सकेसम्म काङ्ग्रेसभित्र प्रो इन्डियन शक्तिलाई अब लिडरसिपमा ल्याउन कोसिस हुन्छ। भारतले सक्यो भने शेखर कोइरालाहरूलाई स्थापित गर्न कोसिस गर्छ। उनीहरू बलियो भएर आयो भनेदेखि अर्को काम गर्छ यसलाई विस्थापित गर्न। अब उनीहरू नै कमजोर भयो भनेदेखि अब यहाँबाट मधेसी दलहरूलाई चाहिँ फेरि पम्प लगाउँछु।
अब तपाईँले भू राजनीतिक अवस्था वर्णन गर्दै गर्दाखेरि यो जेनजी मुभमेन्टमा संलग्न भएका जति पनि युवाहरू छन् नि, यिनीहरूलाई स्पष्ट मार्गदर्शन यो बेलामा चाहिँ के गर्नुपर्छ तपाईँको सल्लाह?
होइन, मैले त तत्कालै वक्तव्य जारी पनि गरेर भने तपाईँहरूको आन्दोलनप्रति मेरो ठुलो सम्मान छ। अब जति मारिए ती हाम्रा एकदम होनहार मान्छे मारिएका छन्, तर तपाईँहरूले यो आन्दोलन चलाउँदा तपाईँहरूको आन्दोलनलाई यो संसदीय भाषाहरूले र विदेशी शक्तिहरूले हाइज्याक गर्ने खतरा छ, यसबाट सतर्क हुनुहोस् भनेर मैले आफ्नो स्टेटमेन्टमा सुरुमै लेखिसकेका थिएँ। भोलिपल्टै त त्यही दिन दिउँसो त हाइज्याक गरिगए त देखिहाल्यो। अब त्यो दिन जति गोली चल्यो, यस्तो नरसंहारकारी गोली किन चल्यो? जब चाहिँ सिडिओले चाहिँ रबरको गोलीभन्दा अर्थ खान भनेको छैन भन्छ है, यहाँ आइसके के गरौँ भन्दा रबरको गोली मात्रै हान भनेको छ भन्छ। किन त्यत्रो अन्धाधुन्द हान्यो? त्यो नरसंहार तरिकाले हान्यो नि त। त्यो चाहिँ काम सायद त्यो सत्तालाई बदनाम गराउने र यता चाहिँ नि बढ्ता मान्छेहरूलाई उत्तेजित गराउन गरिएको पनि त हुनसक्छ।
सेनाको भूमिका।
सुरक्षा निकाय सेनाको भूमिका त प्रष्टै छैन, ऊ त हात बाँधिगयो नि। जबसम्म चाहिँ यो सिद्धिएन यो संयन्त्र तबसम्म ऊ त चुप लाएर बसिगयो त सकिगयो। जस्तो भनौँ न, सिंहदरबारको सुरक्षाको जिम्मा सेनाको हो। ल अन्त त गएन, त्यसको सुरक्षाको जिम्मा त सेनाको हो त। राष्ट्रपति भवनको सुरक्षाको जिम्मा त सेनाको हो त। ल अरू ठाउँमा मेरो जिम्मेवारी थिएन, पुलिसले चाहिँ गर्दा गर्दै सकेन, ल मानौँ। ल त्यो राष्ट्रपतिको कार्यालय र त्यो चाहिँ नि सिंहदरबारको सुरक्षा जिम्मा पुलिसको छैन कि, त्यहाँभित्र सिंहदरबारमा ब्यारेक छ, सेनाको जिम्मा छ। अब उसको कसले आदेश दिनुपर्छ भन्नुहोस् त? सिंहदरबारको रक्षा गर्न बसेको सेनालाई अरू आदेश कुर्नुपर्छ? उसको कामै त्यही हो त, त्यो सिंहदरबार।